हाम्रो आजको निःशुल्क आँखा शिविर कार्यक्रमलाई सञ्चालन गर्नुहुने सञ्चालकज्यूलाई धन्यवाद छ। हाम्रो निमन्त्रणालाई ग्रहण गरेर उपस्थित हुनुहुने हाम्रो स्थानीय सरकार धरान 15 को प्रमुख वडा अध्यक्ष नरेश वारमज्यूलाई पनि धन्यवाद छ। र यसरी नै हाम्रो निमन्त्रणालाई ग्रहण गरेर उपस्थित हुनुहुने हाम्रो धरान क्रिस्चियन समाजका अध्यक्ष गोविन्द राईज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी नै हाम्रो निमन्त्रणालाई ग्रहण गरेर उपस्थित हुनुहुने धरान पास्टर अगुवा सङ्गतिका अध्यक्ष रेभरेन्ड हाम्रो सूर्य तामाङज्यूलाई पनि धन्यवाद छ। र हाम्रो निमन्त्रणाले सुनेर उपस्थित हुनुहुने हाम्रा डेलो अध्यक्षज्यूहरू, कमिटीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र इमानुएल कृपा सामुदायिक अब संस्था अब समाजका कमिटीज्यूहरूलाई पनि धन्यवाद छ। यहाँ उपस्थित हुनुहुने सबै जुन आँखा उपचारको निम्ति उपस्थित हुनुहुने सबै दाजुभाइ दिदीबहिनीहरू, बुबा आमाहरूलाई पनि मेरो हृदयको अन्तःकरणबाटै तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। जय मसीह, नमस्कार। अब हामी तपाईँहरूको यसरी सहयोग भइरह्यो भने हाम्रो नवदृष्टि आँखा हस्पिटलका डाक्टरहरूसँग हामी सहकार्य गरेर हामी यो कार्यक्रम अगाडि बढाइरहनेछौँ। र यो कार्यक्रम गरौँ भन्दा स्वतःस्फूर्त रूपमा हाम्रो नवदृष्टि आँखा हस्पिटलका डाक्टरजीहरू आउनुभएको छ, गरौँ भनेर उहाँहरू पनि सहभागी हुनुभएकोमा नवदृष्टि आँखा हस्पिटललाई पनि हामी धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। अब अघि वक्ताहरूले भनिसक्नु भएको छ, अब हामी महिलाहरूको विषय, अब निम्ति पार्टीहरूको विषयमा पनि हामी गर्नेछौँ भनेर भनिसक्नु भएको छ। अब मुटु, किडनी, प्रेसर, सुगरको विषयमा पनि हामी गर्नेछौँ, हार्ट जोडीको विषयमा पनि हामी गर्दै जानेछौँ। तर हाम्रो स्थानीय सरकारसँग सहकार्य गर्दै अन्त विभिन्न हाम्रो स्वास्थ्य कर्मीहरूसँग पनि हामी सहकार्य गर्दै अब यो स्वास्थ्य क्षेत्रमा हामी काम गरिरहनेछौँ भनेर म यो पनि प्रतिबद्धता गर्न चाहन्छु। र हाम्रो वडा अध्यक्षसँग हिजो अस्ति हामी सरसल्लाह भएको थियो, महिलाहरूको निम्ति आय आर्जनमा कसरी हुन्छ त्यो विषयमा गरौँ भनेर सरसल्लाह हामी गरिराखेका छौँ। र धरान क्रिस्चियन चर्च भवनको विषयमा लगायत अरू धर्मावलम्बीहरूको विषयमा पनि प्रभावकारी रूपमा काम गर्ने विषयमा हाम्रो 15 नम्बर वडा अध्यक्षसँग हामी कुराकानी गरिराखेका छौँ र गर्दै आएका छौँ। र हरेक क्षेत्रमा हाम्रो वडा अध्यक्षज्यूले बजेटहरू छुट्याइदिइरहनु भएको छ। र अब यसरी नै अब धरान नगरभरि काम गर्नको निम्ति हाम्रो वडा अध्यक्ष नरेश वारम जस्तोलाई अब आउँदो मिसन 84मा नगरको मेयर बनाएर फेरि अझै धरानभरि प्रभावकारी रूपमा काम गर्नको निम्ति पनि हामी सरसल्लाह गरिरहेका छौँ। त्यही कारणले प्रभावकारी रूपमा यसरी जनताको पक्षमा, नगरवासीको पक्षमा काम गर्नको निम्ति तपाईँहरूको सहयोग चाहिन्छ हामीलाई। त्यही कारणले तपाईँहरूको सहयोग हामीले चाहिरहन्छ। त्यही कारण तपाईँहरू पनि राम्रो मान्छेलाई चाहिँ अब स्थानीय सरकारको अभिभावक बनाउनको निम्ति हृदयभित्र नै प्रार्थनासहित हृदयभित्र नै योजना बनाएर तपाईँहरू तयार भएर बस्न पनि म विनम्र अनुरोध गर्दछु। त्यही कारण अब कसरी जनताको पक्षमा, धरानवासीको पक्षमा कसरी काम गर्ने यो विषयमा पनि हाम्रो धरान 15को वडा अध्यक्ष नरेश वारमसँग हाम्रो कुराकानी भइराखेको छ। त्यही कारणले धरानवासीका स्वास्थ्यको निम्ति, आय आर्जनको निम्ति प्रभावकारी रूपमा कसरी काम गर्ने भन्ने विषयमा अब धेरै बजेटहरू छुट्याउने विषयमा पनि हाम्रो नरेश वारमजीसँग हाम्रो कुराकानीहरू भइराखेको छ। र यो योजनाहरू सबै सक्सेस पार्नको निम्ति चाहिँ तपाईँहरूको सहयोगको आवश्यकता परेको छ।
त्यही कारण तपाईँहरूको सहयोग निरन्तर जारी रहोस्। यस्तो कार्यक्रम हामी गरिरहनेछौँ र तपाईँले के के कार्यक्रम गर्नुपर्छ, के समस्या छ, त्यो पनि तपाईँले राख्न सक्नुहुनेछ। हाम्रो अभिभावक वडा अध्यक्षसँग डाइरेक्ट तपाईँले राख्न सक्नुहुन्छ, हामीसँग राख्न सक्नुहुनेछ। अन्त हामी सल्लाह गरेर हामी सबै मिलेर त्यो कामहरू हामी गर्न सक्छौँ। असम्भव भन्ने केही पनि छैन। त्यही कारण यसरी नै हामी राम्रो कामहरू गर्दै जानेछौँ। त्यही कारण हामी सबै सङ्घ संस्थासँग सहकार्य गर्दै जानेछौँ। हरेक तपाईँ स्वास्थ्य क्षेत्रका हाम्रो स्वास्थ्य कर्मीहरूसँग पनि सहकार्य गर्दै, परामर्श गर्दै हामी अगाडि बढ्दै जानेछौँ भन्दै यो मेरो छोटो भनाइलाई यहीँ राख्दै आजको जुन कार्यक्रमले यहीँ समापन भएको म घोषणा गर्दछु। र जुन तपाईँ उपचारको लागि आउनेहरूको निम्ति चाहिँ तपाईँहरूको निरन्तर जारी रहनेछ। किन राम्रो छ यहाँ आँखा अपरेसन फ्री, दबाई फ्री, सबै फ्री छ, चस्मा फ्री डिस्काउन्टमा, र अपरेसन गर्नु पर्यो भने पनि फ्री, अन्त वान वे तपाईँको भाडा पनि दिन्छ सबै। अब यो राम्रो यो अवसरलाई चाहिँ तपाईँहरू नगुमाउनुहोस्। र अपरेसनको निम्ति अहिले तयारी हुनुहुन्छ भने अहिले यो गाडी चल्दैछ, लगेर तपाईँहरूले गरिदिनुहुन्छ, निर्धक्क रूपमा गरिदिन्छ, तपाईँहरू डराउनु पर्दैन, लगेर अपरेसन गरिदिन्छ। त्यही कारणले यो हरेक कुरा तपाईँहरूले नबुझेको कुरा हामीसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै मेरो दुई शब्द भनाइलाई यहीँ नै अन्त्य गर्दछु र आजको कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्दछु। धन्यवाद।